नमस्कार, स्वागत छ यहाँ। शुभ नाम यहाँको?
मेरो बिना चिसी।
यहाँको?
मेरो ममता अधिकारी।
आज घुम्नको लागि भनेर धरान आउनुभएको छ होइन? खास विशेष घुम्ने त्यसो उद्देश्य केही छ कि?
अब हामी यही टुरमा आएको, हामी बुटवलदेखि हाम्रो टोलदेखि आमा समूह बा समूह मिलेर अनि हामी आएको। त्यही हो, अब यही हेऱ्यौँ, अब राम्रो लाग्यो, त्यही हो।
संस्थाबाट आउनुभएको?
हजुर, हामी संस्थाबाट आएको।
संस्थाबाट आएको।
ए, के संस्थाको नाम पनि भनिदिनुहोस् न।
हाम्रो मिलन टोल आमा समूह।
मिलन टोल।
ए, भनेपछि त्यो चोकमा पर बस लामो लामो तपाईँहरूको होला सायद।
हजुर हजुर।
कतिजना आउनु भएको छ?
हामी कति
बसलाई टार्गेट गराएर हो क्या।
हजुर, 72 जना दुईवटा बसमा आउनुभएको रहेछ।
हामी 72 जना आयौँ। हजुर, दुईवटा बसमा आयौँ।
शानदार बसहरू चाहिँ यता छिर्न नसकेर त्यतै रोकेर राखेको रहेछ।
हजुर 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 हजुर
सबै ठाउँ घुमिसक्नुभयो?
हजुर। होइन, हामी उता त धेरै टाढाबाट घुमेर सिधा यता आयो।
भेडेटारको भ्यू टावर हेरेर अनि हामी यता आएको डाइरेक्ट
अब
ए, भर्खर आउनु हुँदै कि घुमिसक्नुभयो यो ठाउँ?
हजुर, हामी उता घुमेर यता आइयो।
भेडेटार।
हिजो उहाँ बस्न गइयो, अनि आज अहिले उताबाट डाइरेक्ट आइयो। अब हामी यता त्यो कुन ठाउँ भने त्यहाँ बासा बस्न जान्छौँ, यहाँ कुनमा भन्नुभएको बर्दिवास बासा बस्न गइन्छ।
ए, बर्दिवास, हजुर।
अनि जानकी मन्दिरमा
त्यसपछि हामी जनकपुर गएर जानकी मन्दिरमा घुमिन्छ, अनि हामी बुटवल फर्किन्छौँ।
जानकी मन्दिर। ए, आज यो ठाउँ चाहिँ सबै घुमिसक्नुभयो? श्रम संस्कृति पार्क पुरै घुमियो, माथि आरा काट्ने ठाउँदेखि सबै?
हजुर, हामी यो घुम्यो यो एरिया। हजुर, त माथि गइएन।
ए, किन अनि? उहीँ त्यही त, उहाँ आरा काटेको ठाउँ, त्यो ढुङ्गा उचालेको उहीँ छ त।
मास्के।
उसमा हेरेको थिएँ हजुर, ढुङ्गाहरू उचालेको।
त्यहाँ टाइम पनि भएन, हाम्रो गाडी हिँड्न लाग्यो कि।
ए, टाइम, ए टाइम त्यस्तो भएर है।
जस्तै अब यहाँनिर तपाईँहरू आउनुभन्दा अगाडि यो धरानको विषयमा तपाईँहरूलाई कति जानकारी छ?
जानकारी हामीलाई अब युट्युबहरूमा त हेरिन्छ होइन, अब त्यसैमा हेरेको आधारमै आएको हामी त।
त्यही हो, युट्युबहरूमा हेर्ने हो,
हजुर,
त्यही हो।
ए
तपाईँहरूले यो श्रम संस्कृति पार्क हेर्नु भएको छ?
हजुर, अहिले अब त्यहाँबाट हेरेर अनि यसरी हेर्न हामी आएको के।
त्यो त अब
ए,
राम्रो छ, सबै कुरा राम्रो लाग्यो। हाम्रो कसले अरे हर्क
अर्को साम्पाङ मेयर,
अर्को सन्त उहाँको
ए,
तपाईँहरूले प्रत्यक्ष रूपमा त भेट्नु भएको छैन होला?
नै भेटेको
नै भेटे छैन।
आज श्रमबार पनि थियो, श्रमदान गर्न जानु भएन?
आज भेट्ने भनेको पनि हो, कुरा गरेको, कल गर्नुभएको थियो हाम्रो उता अरू दाईहरूले, तर आज बाहिर जानुभएको भएन, टाइम मिलेन भन्दै हुनुहुन्छ।
हजुर हजुर।
ए, श्रमदान गर्न जानुभएको थियो।
आज विशेष गरेर श्रमदानको दिन, आज शनिबारको दिनलाई चाहिँ
हजुर, आज चाहिँ गर्ने भनेरै आज ढिला ढिला गरिरहेको थियौँ अनि भएन पछि फेरि खै के भयो त्यो।
ए, समय अलिक छोटो रहेछ यहाँहरूको, त्यही भएर।
समय छोटो भयो, उहाँको समय मिलेन, हामीलाई भेट्न लेखेन, त्यही होइन।
ए हजुर, श्रमदान जानुभयो भने भेट हुन्थ्यो, जे श्रमदान जान यहाँको टाइम मिलेन, टाढाबाट आउनुभएको छ।
जस्तै अब यस्तो नै होइन, अब नेपालको परिप्रेक्ष्यमा धरानलाई कुन नजरले हेर्नु भएको छ तपाईँहरूले?
होइन, यस्तो भयो, मैले एकदम रियल्ली भन्छु है, कस्तो भयो मलाई अहिले म अवलोकन गर्दै गर्दै आउँदा पनि मलाई कस्तो फिल भयो भन्दा धरान चाहिँ जस्तो सोचेँ भन्दा पनि मलाई एकदम राम्रो लाग्यो कि। बजारहरू यताउति घरहरू सो एकदमै राम्रो के, यस्तो प्रिटी प्रिटी घरहरू होइन।
बजारहरू
अनि एकदम टावरबाट माथिबाट हेर्दा पनि सबैकै एउटै कलरमा, ब्लू कलरमा कस्तो ठ्याक्क देखेको कि, त्यो चाहिँ राम्रो लाग्यो मलाई एकदम। बजारहरू यताउति राम्रो लाग्यो एकदम, घरहरू पनि राम्रो के, सबै एकदम मिलाएर बनाएको के। हामीले आउँदा चाहिँ यसो हेरिरहेको थियौँ कि उसबाट, सोचे भन्दा पनि राम्रो पायौँ, यो चाहिँ हो, राम्रो लाग्यो।
जस्तै बुटवल तपाईँको क्षेत्र
अझै मैले यो पनि कुरा गरेँ कि बुटवल हामीले बुटवललाई किन यस्तो गराउन सकिरहेनौँ, कस्तो राम्रो भएको। मैले भनेको थिएँ है गाडीमा आउँदा दिदीलाई
हजुर
गाडीमा भनेको थियो,
मैले यो कुरा गरिरहेको थिएँ, हाम्रो चाहिँ यत्रो भयो किन हुन सकेन होला, यस्तो राम्रो बनाएको धरान, हामी त बल्ल आयौँ होइन, थाहा थिएन नि त्यसरी,
फर्स्टचोटि आऊ
हजुर।
अनि भन्दै यस्तो कुरा गर्दै आएको थियौँ कि गाडीमा चाहिँ, त्यो चाहिँ भएको थियो।
ए ए ए
गाडीमा हामी हेर्दै हेर्दै आऊ।
ए भने चाहिँ सोचे भन्दा केही फरक पाउनुभयो धरानलाई?
हजुर, राम्रो लाग्यो एकदम।
ए ए
धेरै बजार नि राम्रो, ठुलो बजार रहेछ। जस्तो हाम्रोमा हामी बुटवलमा चाहिँ के खोज्ने भन्ने उयो अलिकति थाहा भएकोले मात्रै किन्न जान सक्थ्यो भने यहाँ चाहिँ धेरै कुराहरू सो अप हुँदो रहेछ कि, त्यसले गर्दा चाहिँ कहाँ के छ भन्ने कुरा ठ्याक्क आफ्नो नजरले ठ्याक्क भ्यू देख्दो रहेछ कि, त्यो चाहिँ राम्रो लाग्यो मलाई एकदम। जस्तो हाम्रोमा चाहिँ छनलाई सबै कुरा पाउँछ, तर भित्रभित्र भित्र हुन्छ, त्यो अलिकति अलिक थाहा नपाउनेले त मेसो पाउँदैन कि कहाँ के पाउँछ भन्ने पनि त्यस्तो राम्रोसँग थाहा हुँदैन कि।
हो।
अब हामी नै कति वर्ष भयो बसेको, अझै राम्रोसँग त हामी पनि मेसो पाउन भन दिदी, त्यस्तो हुन्छ कि।
ए ए जस्तो यहाँहरूको ठाउँबाट जुन धरान घुम्न आउनुभएको छ, हाम्रो पनि धरान जस्तै बनाउन पाए हुन्थ्यो भन्ने जुन यहाँले
त्यही त।
होइन, त्यो चाहिँ महसुस भइरहेछ है, हामीलाई भइरहेछ त्यो
एकदमै महसुस भइरहेको थियो त्यो बजार क्षेत्रतिर हेरेर चाहिँ।
ए
बजारहरू होइन, यतातिरहरू सब चिज देख्दाखेरि त्यो पनि हाम्रो ठाउँमा लगेर बनाऊ अनि यो विकास गरौँ भन्ने हामीलाई चाहिँ लागिरहेछ।
मलाई
त्यसो है। अब धरानको सबलमा धरानमा चाहिँ अब मेयर एक्लैले गरेको होइन, यहाँको सबै पब्लिक हामी तपाईँ हामी सबै मिलेर नै बनाएको हो, किनकि हजुर अब त्यो चाहिँ के छ यो?
हो, होइन, हामी पनि मिल्छौँ, हामी पनि बनाउँछौँ, देखेर गइयो होइन, हामी पनि घुम्न गइन्छ होइन, परार पनि पोहोर साल पनि गएको हो पोखरा,
हजुर। हजुर।
होइन, हामीले त्यही यस्तो सोचेको कि
धानदुर्ग गएको हो हामी होइन।
ए
हाम्रो पनि त बुटवल एउटा राम्रो हो नि त, तर हामीले किन बुटवललाई अझै राम्रो बनाउन, हाम्रो बुटवल नगरपालिकाभन्दा उतापट्टि तिलोत्तमा नगरपालिका हो कि, त्यो चाहिँ एकदम राम्रो हो कि त्यहाँको मेयरले एकदम राम्रोसँग एकदम जाँदा आफूलाई नै थाहा हुन्छ कि त्यो मैले भने भन्दा पनि सबैलाई थाहा भएकै कुरा हो, सबै बुटवल पब्लिक सबैलाई थाहा भएकै कुरा हो।
हजुर। ए
त्यो हुन सकेन भने चाहिँ अलिकति हामीलाई पनि लाग्छ कता कता।
अब हामीले समय दिन सकेनौँ, हाम्रो परिचय लिनेमा हाम्रो ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ए हस्, ए हस्, हुन्छ हुन्छ, हस् हस्, धन्यवाद, यहाँहरू आइदिनु भयो, खुसी लाग्यो। र धरानबाट चाहिँ धेरै कुराहरू चाहिँ हजुरहरूले पनि अवलोकन गरेर फर्किनु होला र हजुरको बुटवलमा पनि हामीलाई पनि निम्तो गर्नु होला है।
ओके ल।
म एउटा क्वेसन तपाईँहरूलाई, अब जस्तै तपाईँहरूको त जनप्रतिनिधि मेयर भनेको कुनै पार्टीबाट होला होइन, तर यहाँ भनेको स्वतन्त्रबाट हुनुहुन्छ
ए हो, स्वतन्त्र
यहाँ स्वतन्त्र हुनुहुन्छ नि
है?
कुरा भइसकेको स्वतन्त्र,
त, भइसक्यो, हामीलाई सबै थाहा छ।
यहाँ
स्वतन्त्र भएको
यो हामी
स्वतन्त्रबाट हुनुहुन्छ
हामीले त्यही गरेको कि स्वतन्त्र भएको भएर अनि ब्लू कलर चुज गरेको हो भन्ने यसो यसो कुरा गर्दै आइरहेको थियो कि, अनि राम्रो लाग्यो कि एकदम।
पनि अब त्यो उसकै हो, कुरा गर्दै आएको हो कि। उहाँको चाहिँ राम्रो रहेछ सबै कुरा।
त्यही त।
त्यसमा अब
भनेपछि हर्क साम्पाङले जुन खालको अभियान चलाइराख्नु भएको छ तपाईँहरूले सामाजिक सञ्जालहरूमै हेरेर नै थाहा पाउनु भएको छ है?
हामीले हेरिरहन्छौँ, एकदम हेर्छौँ हामीले।
हस्,
कस्तो लाग्छ त्यो जुन अभियान चलाइराख्नु भएको छ, श्रमको अभियान चलाइराख्नु भएको छ?
काम राम्रै छ हजुर, हामीलाई पनि मन पर्यो।
अहिले हामीले देखे अनुसारको चाहिँ राम्रै गर्नुभएको रहेछ।
हामीले नि त हामीलाई चाहिँ पर्सनली भेट्ने भनेरै गर्थ्यो, तर समयले अलिकति मिलेन,
अब हामीले नपाएको हो कि।
ठिक छ, ठिक छ।
त्यही हो।
हाम्रो पनि अब उहाँको पक्षका पनि हुनुहुन्छ होइन, अर्को पक्षका पनि छौँ होइन।
हजुर।
त्यसो हुँदाखेरि अब जहाँ पनि भइहाल्छ होइन, नभएको त होइन होइन, तर हामी छैन, हामी उहाँको पक्षका पनि छौँ, अर्को पक्षका पनि छौँ, हामी सबै छौँ,
तर म चाहिँ केही होइन, म चाहिँ केही होइन,
जे सबै तपाईँ हामी सबै एउटै मिल्नुपर्छ र हामी एउटै सन्तान हो, हामी हाम्रो नेपाल हो, हामी नेपाली सबै मिलेर
एउटै हो।
हामीले मिलेर सबै गर्नुपर्छ।
बनाउनुपर्छ। आज चाहिँ विशेष गरी हाम्रो मेयर साहबसँग टाइम मिल्यो, त्यस कारण भेट भएन होइन त। ल हस् हस्
कुनै समय मिल्ला नि त।
समय मिल्यो भने अब हजुरलाई welcome.
हस् हस्, धन्यवाद। ल हस्। दर्शक पनि अहिले यो हाम्रो मेयर हर्क साम्पाङको डमीमा फोटो खिच्ने यहाँनिर भिड हामी देख्न सक्छौँ। यो अत्यन्तै सुन्दर तरिकाले चाहिँ बनेको छ। अलिकति बडीको स्ट्रक्चर उहाँको जस्तो छ, ठ्याक्कै त्यस्तै खालको चाहिँ बनेको छ यो डमी। र अलिक मोटो मोटो व्यक्तिहरूलाई चाहिँ अलिकति जिउने पुरा देखिने हुने रहेछ। ल यहाँ हाम्रो सर पनि ल ल हर्क साम्पाङको डमीमा उहाँ पनि ल यो भएन नि त, अनि तपाईँको हात चाहिँ देखिन्छ अनि त्यो चाहिँ लुकाउनु है। ल ए ल ए ल ल ल उहाँहरू पनि ल हाम्रो बुटवलको हाम्रो पर्यटकहरू पनि ल डमीमा फोटो खिच्दै हुनुहुन्छ।
त्यसलाई नछोप, हात लुका,
तपाईँको जिउ चाहिँ अलिकति देखियो, पुरा लुकाउनु, त्यसै गर्नु त, हो त्यस्तो ठ्याक्कै देखिन्छ ल।
यस्तो लुकाउनु पर्छ के हो, त्यस्तै लुका।
घाँटीलाई अलिकति मास्तिर निकाल्नुहोस्, मजाले तपाईँको बडीलाई चाहिँ टसाउनुहोस्।
हो त्यस्तो, ल बुटवलबाट उहाँहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ डमीमा फोटो खिच्दै हुनुहुन्छ।
तपाईँहरूलाई यो चिन्ह नै हुनेछ है।
लु फोटो राम्रो छ है।
ए
ल एकचोटि हेर्नुहोस् न तपाईँ पनि गएर, लु ट्राई गर्नु त, लु यसो गरेर फोटो खिच्नु त कस्तो देखिँदो रहेछ। तपाईँको हर्क साम्पाङ जस्तै ठ्याक्कै जिउ आउँछ। लु खिच्नु हुने, जानु जानु हेर्नु हेर्नु। ल ल दर्शक पनि यहाँ फोटो खिच्नेहरूको यहाँ धेरै भिड रहेको छ। यसरी दर्शकवृन्द नमस्कार, फेरि पनि यो अर्को भिडियोमा म तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले झन् यो देखिरहनु भएको छ यहाँ धेरै जाम भइरहेको छ। नमस्ते कपिलवस्तु टुर्स एन्ड ट्राभल्स भनेर लेखेको छ। यहाँ धेरै टाढाबाट आगन्तुकहरू आउनुभएको छ। यहाँनिर आफ्नो आफ्नो ब्यानरमा आउनुभएको छ। यहाँ मिलन टोल बाबा आमा समूह बुटवल 13 बदल पोखरी रूपन्देही अवलोकन भ्रमण भनेर लेखेको छ। यो फुस्रे चोकको दृश्य म तपाईँलाई देखाइरहेको छु। अहिले यहाँ भैरवा टु विराटनगर भन्ने यहाँ ठुलो बस यहाँ छ, 7 स्टार भनेर लेखेको छ। यहाँनिर यति धेरै जाम छ। अगाडिपट्टिको म तपाईँलाई दृश्य देखाउन चाहन्छु। यहाँ साना तथा ठुला सवारीका साधनहरूको एकदमै चाप धेरै रहेको छ। यहाँ यस्तो जाम भएको छ। अगाडिपट्टि नागरिक त्यस्तै गरी साना तथा ठुला सवारीका साधन यसरी जाममा छन्। अहिले अत्यन्तै यहाँनिर जाम भएको स्थिति छ। यो धरानको ऐतिहासिक फुस्रे बजार हो। यहाँ धेरै श्रम संस्कृति पार्कको यो प्रवेशद्वार हो, प्रवेश मार्ग हो र यहाँनिर प्रवेश मार्गमै यस्तो जाम भएको स्थिति छ। यहाँ सानो छ ठुला सवारी साधनहरूको अत्यन्तै यहाँ जाम छ। घुम्न आउने पर्यटकहरूको धेरै यहाँनिर जाम नै लागेको स्थिति रहेको छ। यसरी जाम भइरहेको छ। यहाँ अगाडिपट्टि यति धेरै गाडीहरू छन् जताततै।
यो गाडी अलिक अगाडि सर्यो भने हाम्रो यहाँभित्र पस्ने हो नि त भनेको।